2 दिन पहिला गायक पशुपति शर्माले एउटा लोकदोहोरी गाएका थिए, तर 2/3 सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनुपर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो प्रश्न यहाँ खडा भइसकेको छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावना अनुसार सरकार चल्नुपर्छ। एउटा गीतलाई प्रतिबन्ध लगाउने त्यो पार्टीका सरकार।
सम्माननीय सभामुख महोदय, प्रसङ्ग पशुपति शर्मा र प्रतिपक्षी सांसदको रोइलो। सुशील कोइरालाको पालामा मेरो जापान पनि यही, अमेरिका पनि यही भन्ने गीत गाए। यो सरकारलाई राक्षस यमराज कुकुरको संज्ञा दिएर देश लुट्न प्रेरित गरेर गाए। यसमा उनको अज्ञानता या नियत भन्ने ठानेको थिएँ। एकजना प्रतिपक्षका सांसदले पुरस्कार दिने घोषणा गरेपछि रहस्य बाहिर आएको छ। सरकारले कुनै पनि प्रतिबन्ध लगाएको छैन। भगवान पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गरून् र पुरस्कार घोषणा गर्ने सांसदलाई यहीँ गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु। धन्यवाद।
सर्वोच्च संस्था हो, सर्वोच्च संस्थाले बोल्दैन, सर्वोच्च संस्थाले आफ्नो बचाव आफै गर्दैन भनेर आधारहीन कुरालाई राखेर कहिले हेलिकप्टरमाथि राष्ट्रपति उडेको बनाएर जे पायो त्यही गरेर यो गीतको पनि बदनामै हो कि जस्तो मलाई लाग्छ। हुन त गीतकारले, गायकले अहिले आफैले महसुस गरेर होला, मैले आफैले युट्युबबाट हटाएको हुँ त्यो गीत भनेर भन्नुभएको छ, त्यसमा सुधार गरेर ल्याउँछु भन्नुभएको छ। व्यङ्ग्यात्मक गीत, व्यङ्ग, रचना, कविता, प्रहसन यो जनजागरणको लागि, खबरदारीको लागि आवश्यक छ, आवश्यक छ, हुनपर्छ, तर यसलाई सकारात्मक रूपमा प्रयोग गरिनुपर्छ। सर्वोच्च संस्थालाई बदनाम गर्ने उद्देश्यले यो प्रयोग हुनु हुँदैन। नकारात्मक सन्देश जनतामा फैलाएर फेरि पनि राजनीतिक अस्थिरता ल्याउन खोज्ने समूह यो समूहमा पनि हाबी भएको छ। त्यसले गर्दा सरकारले यसमा पनि ध्यान दिनु असाध्यै जरुरी छ। राष्ट्रपति संस्थालाई विवादमा मुछ्ने काम, निराधार आरोप लगाएर विवादमा मुछ्ने काम पत्रकारहरूबाट, सञ्चार जगतबाट, अब त गीतबाट, कविताबाट हुन थालेको छ। यस्तो कार्य रोक्नको लागि म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु।
मलाई जानकारी छैन कि कुनै एउटा गीत प्रधानमन्त्रीले रोक्नुभयो भनेर, र यहाँ यो बारेमा यहीँ सदनमा आइसकेपछि मैले दुईटै कुराहरू पनि सुने। त्यस कारण त्यो प्रसङ्गसँग जोडेर अहिले विश्वविद्यालयको प्रणालीलाई अगाडि
कुरालाई प्रोत्साहित गर्छौँ। एउटाले भुलचुकले एउटा गीत बनाए अरे कता हो मैले सुने, लुट लुट गरी खाएर केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा लुट भनेर कसैले अब गीतकारले यसो बनायो होला, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि उनले युट्युबबाट हटाए अरे। अर्को सांसदले त्यस्तो राम्रो महान गीत लुटेर खान सिकाउने कुरा जस्तो गतिलो नेपालीलाई सुहाउने किन हटाएको युट्युबबाट, राख्नुपर्छ, हाम्रो त बाटै त्यही हो, 25,000 त्यस गीत बापत पुरस्कार दिन्छु भने अरे। अचम्म लाग्यो मलाई, कता जान खोज्दैछौँ हामी। उनले भावनामा बगेर एकछिन एउटा गीत लेखे, युट्युबमा पनि हाले, तर सबैले राम्रो गरेनौ भाइ भनेपछि हटाए त सिद्धियो नि कुरो। सरकारले केही भनेको छैन, सरकारले किन केही भन्नुपर्छ? सरकार यति भन्छ सुभाष।